ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्री जगज्जननी दुर्गा माता को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवतहरू, हजुरहरू समक्षमा हामीले संस्कृतबाट पनि उनी भगवती देवीको महिमा गाइरहेका थियौँ भने हजुरहरू समक्षमा हामीले नेपालीबाट धेरैजना हजुरहरूले नेपालीबाट उल्था गरिदिनु न भनेर अनुरोध गर्नुभएका कारणले गर्दा हजुरहरू समक्षमा हामीले नेपालीबाट उनै देवी भगवती आद्यशक्ति जगज्जननीको महिमा जुन दुर्गा सप्तशती चण्डीमा रहेको मार्कण्डेय पुराणबाट उद्धृत गरिएको जो कथा प्रसङ्ग रहेको छ, विभिन्न कवचहरू रहेका छन्, किलक स्तोत्र रहेको छ, पछाडि विभिन्न चरित्रहरू रहेका छन्, तिनै चरित्र तिनै कथाहरू हजुरहरू समक्षमा राख्दै आउने क्रममा आज तपाईँ हामी द्वितीय दिवसमा उपस्थित भइसकेका छौँ। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, यहाँ मार्कण्डेय मुनिले ब्रह्माजीसँग प्रश्न गर्नुभयो अनि यस्तै प्रकारले ब्रह्माजीले मार्कण्डेय मुनिलाई भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि यहाँ मार्कण्डेय मुनिले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, फेरि के भन्दै हुनुहुन्छ? विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुषे श्रेय प्राप्ति निमित्ताय नमः सोमार्धधारिणे। मार्कण्डेय मुनि भन्नुहुन्छ, विशुद्ध ज्ञानमय देह भएका, तीन वेद नै दिव्य तीन नेत्र भएका, यस्तै प्रकारले कल्याण प्राप्तिका हेतु भएका, मस्तकमा अर्धचन्द्र धारण गरेका भगवान शङ्करलाई नमस्कार छ। मन्त्रहरूको अभिकिलक अर्थात् विघ्न नाश गर्ने यस सप्तशती स्तोत्रलाई सम्पूर्ण रूपले जान्नुपर्दछ। जो मन्त्रका जपमा निरन्तर लागिरहन्छ त्यसले पनि कल्याण प्राप्त गर्दछ। भनेको जसले मन्त्रलाई विश्वास गर्दछ भने उसको पनि सबैतिरबाट रक्षा हुन्छ, उसको पनि कल्याण हुन्छ। उच्चाटन, मारण, मोहन आदि यी सबै वस्तु पनि सिद्ध हुन जान्छन्। नित्य यो सप्तशती स्तोत्रले नै स्तुति गर्नाले मात्रै पनि स्तुति गर्नेवालाका उपर भगवती सिद्ध हुनुहुन्छ, भगवती अत्यन्त प्रसन्न हुनुहुन्छ। हेतेन स्तुवतां देवी स्तोत्र मात्रेण सिद्ध्यति, यस्ता प्रकारले यसरी भनिएको छ। त्यसमा मन्त्र तन्त्र औषधि केही साधन पनि छैन, बिना जपले नै सब उच्चाटनादि सिद्धि हुन्छन्। भनेको सम्पूर्ण उच्चाटनादि सिद्ध हुन्छन् भनेर यहाँ बताइएको छ। त्यति मात्र होइन, तिनका सम्पूर्ण अभिष्ट वस्तु पनि सिद्ध हुन्छन्। अरू मन्त्रको साधन र सप्तशतीको उपासनामा कुन श्रेष्ठ हो भन्ने लोकको यो शङ्का सामने राखेर यो सम्पूर्ण सप्तशती स्तोत्र नै सर्वश्रेष्ठ कल्याणदायक हो भनेर साक्षात शिवले नै शङ्का निवारण गर्नुभएको छ। पहिले एकचोटि शङ्का भएछ कि केले चाहिँ व्यक्तिहरूको कल्याण हुन्छ त भन्दाखेरि सप्तशती स्तोत्र चण्डीबाटै व्यक्तिहरूको उद्धार हुन्छ भन्ने कुरो थाहा पाइसकेपछि भगवान शिवजीले नै यो शङ्काको निवारण गरिदिनु भएको छ भनेर यहाँ भनिएको छ। चण्डिकाको त्यो सप्तशती स्तोत्रलाई शिवजीले गोप्य गर्नुभएको छ अरे, जोसुकैलाई भन्नुभएको छैन, जोसुकैलाई सुनाउनु भएको छैन। यसरी पहिले यसरी गोप्य राखिएको थियो, तर आजभोलि तपाईँ हाम्रो कल्याणका लागि यहाँ प्रस्तुत भएको छ। सप्तशतीका पाठले जो पुण्य प्राप्त हुन्छ त्यसको समाप्ति कहिल्यै पनि हुँदैन। त्यसकारण यो सप्तशती जो स्तोत्रलाई यथार्थ रूपमा जान्ने प्रयत्न गर्नुपर्दछ। अरू मन्त्रको साधन गर्ने उपासक पनि सप्तशतीको पाठले सम्पूर्ण श्रेय प्राप्त गर्दछन् भनेर यसरी बताइएको छ। यसमा संशय छैन, संशय नलिनु अरे। सर्वमेव न संशय न संशय। कृष्ण पक्षको चतुर्दशीमा वा अष्टमीमा एकाग्र चित्त भएर यो स्तोत्र जसले लिन्छ अथवा जसले दिन्छ भने त्यो सिद्ध हुन्छ भनेर बताइएको छ, अन्यथा सिद्ध हुँदैन। अरू बेला भन्दा पनि यहाँ के भन्न खोजियो त भन्दाखेरि चतुर्दशीमा र अष्टमीमा, त्यसमा पनि कृष्ण पक्षमा यो स्तोत्रहरू आफूले लिन सकियो अथवा दिन सकियो भने त्यसले सिद्धि प्राप्ति गर्दछ। दिनेले लिनेले पनि, लिनेका लागि त झन् फाइदा भयो।
यस प्रकार सिद्धिको प्रतिबन्ध रूप किलकद्वारा महादेवले यस स्तोत्रलाई किलित गरिराख्नु भएको छ, यसलाई निश्चित गर्नुभयो। जो त्यो सप्तशती स्तोत्रलाई निष्किलन गरेर नित्य प्रष्ट उच्चारणले पाठ गर्दछ, हामीले हतार गरेर होइन, शुद्ध पाठ गर्दछ, जोसुकैले भने पनि त्यो मनुष्यले सिद्धि प्राप्त गर्दछ। भगवतीको गण पार्षद हुन्छ, यसरी बताइएको छ। गन्धर्व पनि हुन्छ अरे, ल हेर्नुहोस्, जे चाहियो त्यही हुन्छ, ऊ पार्षद हुन सक्छ, भगवतीको गन्धर्व हुन सक्छ, यसरी बताइयो। यस संसारमा सर्वत्र डुलिरहे पनि त्यसलाई कहीँ कुनै प्रकारको भय हुँदैन भनेर यस्ता प्रकारले बताइएको छ। अकाल मृत्युका वशमा पनि ऊ पर्न पर्दैन, अकाल उसको मृत्यु हुँदैन, मृत्यु पछाडि मोक्ष प्राप्त गर्दछ। यदि काहीँ व्यक्तिहरूको सकालमा मृत्यु भइहाले तापनि उसले मोक्ष पाउँछ। अतः किलकलाई जानेर त्यसलाई हटाएर नै सप्तशती स्तोत्र पाठ गर्नुपर्दछ, यसरी बताइयो। त्यसो नगर्ने नासिन्छ, यसरी बताइएको छ। किलक र निष्किलनको ज्ञान प्राप्त गरेर नै यो स्तोत्र निर्दोष हुन्छ र विद्वानहरू निर्दोष नै पाठ गर्दछन्, यस्ता प्रकारले बताइएको छ। स्त्री जन्ममा जो कुछ सौभाग्यादि देखिन्छ त्यो सब देवीकै प्रसादले प्राप्त भएको हो भनेर बताइएको छ। देवीको शक्तिले धन, ऐश्वर्य, कीर्ति सबै प्राप्ति हुन्छ। तसर्थ यो कल्याणदायक स्तोत्र सधैँ पाठ गर्नुपर्दछ। तेन जाप्यमिदं शुभम। यो स्तोत्र मन्द स्वरले पाठ गर्नाले धेरै फल मिल्दछ अरे। के भनियो? शनैस्तु जाप्यमानेस्मिन् स्तोत्रे सम्पत्तिरुच्चकै। उच्च स्वरले पाठ गर्नाले समग्र फल प्राप्ति हुन्छ, त्यसकारण प्रष्ट उच्च स्वरले पाठ गर्नुपर्दछ भनेर यहाँ बताइयो। भनेको धेरै उच्च स्वर भन्दा पनि हामीले मध्य, धेरै कम पनि होइन, धेरै उच्च पनि होइन, मध्यम स्वरले पाठ गर्नुपर्दछ, तर प्रष्ट, प्रष्टको चाहिँ उच्च भन्न खोज्या हो। जसका प्रसादले ऐश्वर्य, सौभाग्य, आरोग्य, सम्पत्ति, शत्रुनाश, परमोक्ष पनि सिद्ध हुन्छन्। ती जगदम्बा मनुष्यले किन स्तुति गरिनन्थिन् र यसरी बताइएको छ। त्यसैले सबैले स्तुति गर्नुपर्दछ। अझ यो नवरात्रको समयमा त तपाईँ हामीले जहिले पनि यी कथाहरू, भगवतीका महिमाहरू श्रवण गर्नुपर्दछ भनेर यसरी यहाँ किलक स्तोत्रमा बताइएको छ। अब यहाँनिर अगाडि गएर दुर्गा सप्तशती उनै भगवतीको महिमा तपाईँ हामीले गाइरहेका छौँ। यहाँनिर अगाडि स्तोत्र गाइएको छ। त्यो स्तोत्रको अर्थ पनि म हजुरहरूलाई बताउँछु। जुन खड्गम चक्रगदे सुचाप परिघान शूलम भुसुण्डिम शिर भन्ने स्तोत्र छ, यहाँ के भन्न खोजिएको छ त भन्दा उनै चण्डिकालाई नमस्कार छ। मार्कण्डेय मुनिले भन्नुभयो अरे, जो आठौँ मनु कहिन्छन्, जो आठौँ मनु चाहिँ रहेका छन् अथवा आठौँ मनु छन्, यसलाई हामीले यसरी भन्नुपर्दछ। देवीलाई हामीले स्त्री चाहिँ वाचक रूपले बोल्दछौँ भने हामीले चाहिँ पुरुषलाई चाहिँ पुरुषवाचक चाहिँ शब्दले उच्चारण गर्नुपर्ने हुन्छ। यहाँनिर आठौँ मनु कहिन्छन् भनेर बताइएको छ। ती सावर्णी सूर्यका पुत्र हुन्। कसका पुत्र? सूर्यका पुत्र। तिनको उत्पत्ति विस्तारपूर्वक मबाट सुनाई बाबु भनेर यसरी यहाँनिर भन्नुभएको छ। ती सूर्यपुत्र महाभाग सावर्णी महामायाका अनुग्रहले जसरी मन्वन्तरका अधिपति भए त्यो कथा कहन्छु। सबैभन्दा अगाडि मार्कण्डेय मुनिले ब्रह्माजीसँग सोध्नु भएको थियो, फेरि मार्कण्डेय मुनिले त्यही कुराहरू यहाँ भनिराख्नु भएको छ। अघि स्वरोचिष मनुका मन्वन्तरमा चैत्र वंशमा उत्पन्न भएका सुरथ नामका क्षत्रिय समस्त भूमण्डलका राजा हुनुहुन्थ्यो अरे। स्वरोचिसेन्तरे पूर्वं चैत्रवंश समुद्भवः सुरथो नाम राजा भूत समस्ते क्षितिमण्डले, यसरी बताइएको छ। खास आफ्ना छोरा झैँ गरेर राम्रा तरहले प्रजा पालन गर्ने भएका तिनका त्यस समयका कोला विध्वंसी राजाहरू चाहिँ शत्रु भएला। हेर्नुहोस्, जति धर्मात्मी भए तापनि, जति राम्रो गरौँ भन्दा पनि बिचबिचमा एउटा न एउटा शत्रु छ्यास्स निक्लिन्छ भने यस्तै हो यो। अति प्रबल दण्ड नीति भएका, एकदम दण्डनीति कडा थियो ती राजाको तिनका साथ युद्ध भयो। अब ल हेर्नुहोस् है, शत्रुका साथमा त्यस युद्धमा थोरै पनि कोला विध्वंसीहरूले ती सुरथलाई जिते। थोरै थिए कोला विध्वंसीहरू, तर राजाका सैनिकहरू धेरै थिए। तर हेर्नुहोस्, कालको गति अथवा भाग्यको गति कसैले जान्न सक्दैन, कतिखेर कसको भाग्य पल्टिन्छ त्यो थाहा हुँदैन। त्यस्तै अब यहाँ राजा हार्न पर्यो अनि आफ्नो पुरमा आएर निज देशको मात्र अधिपति भए भनेको सारा उनले चाहिँ चक्रवर्ती राजा थिए। अब आफ्नो आएर सीमित आफ्नो देशमा मात्रै ऊ राजा भएर बसे। प्रबल शत्रुहरूले त्यसै बेला त्यहाँ पनि उसलाई टिक्न दिएनन्, फेरि त्यहाँबाट पनि लखेटे, आक्रमण गरे। तब त्यहाँ आफ्नो पुरमा पनि दुरात्मन बलवान मन्त्रीहरूले दुर्बल भइसकेका तिनका खजना सेना सब ती शत्रुहरूले हत्याए भनेको सबैले ती शत्रुहरूले चाहिँ सम्पूर्ण खजनाहरू लुटे राजाबाट। तब प्रभुत्व हरिएका ती राजा शिकारका बहानाले एक्लै घोडामा चढेर गहन वनतिर लागे। अब यहाँ बसेर फाइदै छैन, शत्रुले कब्जा गरिहाल्छन्, बरु म लाग्छु भनेर वनतिर गए। उहाँ उनले शान्त स्वभावका वनजन्तुले भरिएको मुनिका शिष्यहरूले ब्राह्मणमा श्रेष्ठ मेधा ऋषिको आश्रम देखे। ती मुनिले सत्कार गर्नुभयो र सत्कार गरिएका राजा श्रेष्ठ मुनिको त्यस आश्रममा यता उता घुमेर केही काल त्यत्तिकै त्यहीँ बितिरहेको थियो। ममताले मन खिचिएका तिनले त्यहाँ त्यस बखत चिन्ता गरेर बस्दा भए, चिन्ता गरिरहे। अघि पूर्वकालदेखि मेरा पुर्खाहरूले पालिआएको, अहिले मैले हीन भएको त्यो मेरो पुर खराब व्यवहार भएका मेरा भृत्यहरूले धर्मपूर्वक पालिन्छ या पालिँदैन। अब के हुन्छ होला चाहिँ मेरो चाहिँ पुर्खाहरूले रक्षा गरेको त्यो जुन राज्य थियो त्यो राज्य हरण गरे शत्रुहरूले। अब ती शत्रुहरूद्वारा मेरो राज्यको कस्तो प्रकारले संरक्षण भइरहेको छ, के भइरहेको छ भनेर राजालाई यस्ता प्रकारले चिन्ता भयो। सधैँ मदका धारा बहाउने त्यो सुरो, त्यो मेरो सुरो प्रधान हात्ती थियो नि, त्यो हात्ती पनि के भयो होला, अहिले बैरीका बसमा परेको छ, त्यो नजाने कुन भोग भोग्दो होला आजभोलि त्यसले। जो जन मेरो कृपा धन भोजन पाउनाले सधैँ मेरा पछि लाग्दथे ती अवश्य आज अरू राजाका पछि लाग्दा होलान्। हिजो मेरो पछि पछि लाग्ने ती हात्ती घोडाहरू आज अरू शत्रुहरूका पछि पछि लाग्छन् होला भनेर राजाले यस्ता प्रकारले चिन्ता गर्नुभयो। अपव्यय गर्ने स्वभाव भएका तिनले हमेसा खर्च गर्नाले अति दुःखले जम्मा गरेको त्यो मेरो खजानाको ढुकुटी नाश हुनेछ भन्ने चिन्ता हो राजालाई। यस्तै यी र अरू पनि ती राजाले हर बखत चिन्ता गर्दथे, अब के भयो होला, कसो भयो होला। यस्तैमा तिनले त्यहाँ विप्रका आश्रममा पासैमा भनेको छेउमा एउटा वैश्यलाई देखेछन् नि, चिन्तामा परिरहेका थिए राजा। त्यही समयमा एकजना वैश्यलाई देखे। त्यहाँ आएर तिमी को हौ, यहाँ आउने कारण तिम्रो के हो भनेर सोधे। तिमी के कारणले शोकमा परिरहेका छौ, जस्ता खिन्न मनका देखिएका छौ नि, जस्तै कोही चाहिँ एउटा चाहिँ धन पाएर पनि धन गुमाएको कोही गरिब हुन्छ नि, त्यस्तै देखिराखिएका छौ नि, आज के भयो? ती राजाका प्रेमले भनेका यस्ता वचन सुनेर वैश्यले विनयपूर्वक नमेर राजालाई उत्तर दिए। पहिले प्रणाम गरे अनि उत्तर दिए। वैश्यले भन्न लागे, समाधिर्नाम वैश्योऽहमुत्पन्नो धनी नाम कुले। उनले भने, धनिकका कुलमा उत्पन्न भएको म समाधि नामको वैश्य हुँ राजन। दुष्ट स्वास्नी छोराछोरीहरूले मेरो धन लिएर मलाई निकाले। मेरा स्त्रीहरू, मेरा श्रीमतीहरू पनि यस्तो दुष्ट भए कि अन्तिममा मैले उनीहरूलाई नै धन दिँदो भएँ, अन्तिममा मलाई उनीहरूले नै निकालिदिए। त्यस्ता दुष्ट मेरा सन्तान भए, त्यस्ता दुष्ट मेरी स्त्री परी भनेर ती वैश्यले चिन्ता गरे। म यस बखत स्त्री पुत्र धनले हीन भएको छु हे राजन, आफ्ना विश्वसनीय बन्धुहरूले नै निकालिएको हो। म अत्यन्त दुखी भएर वनमा आएको हुँ हे राजा। यहाँ रहेको म ती राजाहरूको कुशल अकुशल केही जान्दिनँ। ती मेरा छोराहरूको, ती मेरा राजा छोराहरू नि, हामी पनि कसैलाई माया गर्यो भने हे राजा भनेर भन्ने गर्छौँ, बोलाउने गर्दछौँ। आज यी वैश्यले त्यही भने, ती मेरा राजा समानका छोराहरू आज कुशल छन् अथवा अकुशल छन्, स्त्रीहरूको हालत के छ, आफ्ना स्वजनहरूको निर्वाह पनि म जान्दिनँ, आज के कस्तो तरिकाले उनीहरूको निर्वाह बितिरहेको छ, के भइरहेको छ, यस बखत घरमा तिनीहरूको सन्चो बिसन्चो के छ त्यो पनि मलाई थाहा छैन। के ती मेरा छोरा असल विचारका भयो होला नि त, भा दुराचारी भए कि भा बिग्रिए कि छोराहरू कस्तो स्वभावका भए, आज मलाई त्यसको चिन्ता परिरहेको छ, सब नजानेर मलाई शोक लागिरहेको छ हे राजा। यति भनेपछि राजाले पनि अब भन्न लागे त्यो समयमा, यही निरस्तो भवा लुब्धै। यहाँ भन्छन् धनमा लुब्ध भएर जुन छोरा स्त्रीहरूले तिमीलाई घरबाट निकाले नि, तिनैमा तिम्रो स्नेहले मनलाई किन बाँधेको छ? जोबाट तिमी अपहेलित भयो, आज आएर तिमीले मात्रै प्रेम गरेर, तिमीले मात्रै माया गरेर हुनेवाला केही छैन। किनभने उनीहरूको प्रेम नै छैन भने उनीहरूसँग प्रेम गरेर फाइदा भएन। धनमा लुब्ध भएर जुन छोरा स्त्रीहरूले तिमीलाई घरबाट निकाले, तिनैमा तिम्रो स्नेहले मनलाई किन बाँधेको छ, किन बाँधिन्छौ तिमी? वैश्यले त्यस पछाडि भने, एव मेतद्यथा प्राह भवानस्मद्गतं वचः। मलाई मेरा विषयमा जो बात भन्नुहुन्छ सो यो सब सत्य हो, ठिक छ, तर अब म के गरौँ त? हजुरले त भन्नुहुन्छ नि तिमीलाई निकालिदिए त तिमीले बित्थामा किन चाहिँ शोक गरिरहन्छौ, तिमी पनि आफ्नो मस्तमा रहौ, त्यो तपाईँले भनेको कुरा ठिक छ, तर मैले गरौँ चाहिँ के? खालि मलाई बारम्बार यादले सताइरहन्छ, मेरो मनले निष्ठुरता लिँदै लिँदैन, अरूको अहित होस् भनेर मेरो मनले चिताउँदै चिताउँदैन। हे राजा, मैले के गर्नु? वैश्यले भने त्यो समयमा, एव मेतद्यथा प्राह, तपाईँ मेरा विषयमा जो जस्तो कुरा भन्नुहुन्छ यो सबै त्यसै हो, ठिक छ, तर म के गरौँ? मेरो मनले निष्ठुरता लिँदैन, मैले चाहिँ के गर्नु के?
धनमा लुब्ध भएका, जसले पिता पति स्वजन भन्ने स्नेह त्यागेर निकाले तिनैमा मेरो मन स्नेहले हुरुक्क भइरहेको छ। आज जसले मलाई घरबाट निकालिदिए उनीहरूका लागि नि म चाहिँ खालि मरिहत्ते गरिरहेको छु। मेरो मनले मान्दै मान्दैन, अहित चिताउँदै चिताउँदैन। हे महामते, यो के हो म आफै जानिरहेको छैन। बैगुनी बन्धुहरूमा पनि मेरो चित्त प्रेमले यसरी किन गलिरहेको छ यो कुरो मलाई थाहा छैन। के भइरहेको छ यस्तो? तिनका निमित्त खास किन यस्तो चाहिँ प्रेम बढिरहेको छ, सास किन मेरो बढिरहेको छ, मन दुखित भइरहेको छ, म के गरौँ राजा? जो कि ती स्नेह नभएकामा पनि मेरो मन निष्ठुर हुँदैन, यो कारण चाहिँ के हो? मार्कण्डेयले भन्नुहुन्छ अगाडि गएर, ततस्तौ सहितौ विप्रम तम मुनिम समुपस्थितौ। हे ब्राह्मण, तब ती श्रेष्ठ राजा र समाधि नामको वैश्य दुवै साथसाथै ती मुनिका पासमा गए। अब ती मुनि अब समाधान खोज्नु पर्यो, समस्या परेको छ, दुवैजनालाई चिन्ता परेको छ, के गर्दा शान्ति मिल्छ? मान्छेले शान्तिको बाटो खोज्छ। त यी राजा र वैश्य दुवैजना मुनि कहाँ गए? तब ती श्रेष्ठ मेधावी जो समाधि नाम गरेका जो वैश्य थिए, अब ती र राजा कहाँ गए, ऋषि कहाँ गए? मुनिका पासमा गएर यथायोग्य नियमपूर्वक बर्ताव गरे, आफूले प्रणाम गरे, बसे नजिकमा, अनि आफ्ना सारा व्यथाहरू कहे, भन्न लागे। राजाले भने, भगवान म तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु, त्यो बताउनुहोस्। ऋषिहरू त भगवान समान हुन्छन्, बताउनुहोस्, मलाई दुःख परिरहेको छ, यो दुःखको समाधान के गर्दा हुन्छ? आफ्नो चित्त वशमा नहुनाले जुन कुरा मेरो मनलाई दुःख दिइरहेको छ, अर्काका हातमा गएको राज्यमा र उसका सम्पूर्ण अङ्गहरूमा मेरो ममत्व बनिरहेको छ, किन यस्तो भइरहेको छ? हे श्रेष्ठ मुनि, जानेरै पनि अज्ञानीको झैँ मनमा दुःख भइरहन्छ मलाई, यो किन हो? यो वैश्य पनि मेरा स्त्री भृत्यहरूले अपमान गरेर निकालिएको रहेछ। हेर्नुहोस् त, यी वैश्य छन् नि, यिनलाई पनि यस्तै भएको रहेछ, मलाई शत्रुले निकाले, यसलाई चाहिँ आफ्नै घरका मान्छे शत्रु भए घरकैले निकालिदिए, यस्तो भएको छ। मुनि के गर्नु अब? स्वजनले पनि त्यागिएको रहेछ, तैपनि तिनैमा हृदयले अत्यन्त स्नेह गर्दो रहेछ। यस प्रकार यो र त्यस्तै म पनि दुवैजना अत्यन्त दुखी छौँ। प्रत्यक्ष दोष देखिएका विषयमा पनि महत्वले मन खिचिएका छौँ। हे महाभाग, हामी जाने सुनेकालाई पनि जो मोह छ, यो क्या हो, यो के हो यस्तो? विवेक शून्य भएका मेरा र यसका पनि जो मोह छ, यो के हो? विवेक शून्य भएका मेरा र यसमा पनि हृदयमा यो मूढता छ, यो के हो? यति भनिसकेपछि ऋषि भन्नुहुन्छ, ज्ञानमस्ति समस्तस्य जन्तुर्विषय गोचरे। हे महाभाग, विषयका मार्गको ज्ञान सब जीव जन्तुलाई छ। यसै प्रकार विषय पनि सबका अलग अलग छन् नि त। कति प्राणी दिनमा अन्धा छन् भनेको दृष्टिविहीन छन्, कति रातमा चाहिँ दृष्टिविहीन छन्, कति प्राणी दिनमा पनि रातमा पनि बराबरै देख्ने छन्, कोही देख्दै देख्दैनन्। मनुष्य ज्ञानी पनि छन्, अज्ञानी पनि छन्। मनुष्य ज्ञानी हुन्छन् सत्य हो, किन्तु केवल ती ज्ञानी मात्र पनि हुँदैनन्, किनकि ती ज्ञानी मान्छे पनि पशु समानको व्यवहार गर्ने पनि हुन्छन्। किनकि पशु पक्षी मृग आदि सब ज्ञानी नै हुन्छन् फेरि उनीहरूको हिसाबले हेर्ने हो भने। तर तिनै व्यक्तिहरू, तिनै ज्ञानी व्यक्तिहरू पनि पशु समान भइरहेका हुन्छन्। जुन ज्ञान ती मृग पक्षीहरूमा छ त्यही ज्ञान मनुष्यहरूमा पनि छ, मनुष्यमा जो छ त्यो पशु पक्षीहरूमा पनि छ। त्यस्तै अरू व्यवहार पनि प्राय सबैमा समान नै छ। ज्ञान भए तापनि ती चराहरूलाई हेर त, आफू भोकले पीडित भएर पनि बच्चाका चुच्चामा कति स्नेहले कनिकाका दाना लगाउँछन्, कति प्रेम छ, कति प्यार छ उनीहरूमा। तर हेर, तिमीलाई त आफ्नै घरकाले निकाले। हे नरश्रेष्ठ, हेर, मनुष्यहरू पनि प्रत्युपकार गर्ला भन्ने लोभले नै पुत्रहरूका प्रति अभिलाषा भएका हुन्छन्। के तिनलाई देख्दैनौ? भन्नुको मतलब मेरा सन्तान धेरै भयो भने अरूले हेप्दैनन् भनेर बच्चा जन्माउने खालका व्यक्ति पनि छन्। होइन, मलाई धन धेरै देला भोलिका दिनमा ल्याएर भनेर बच्चा जन्माउनेवाला पनि छन्। अनेक प्रकारका व्यक्तिहरू हुन्छन्, तिनमा ज्ञानको कमी छैन। तथापि संसारको स्थिति चलाउने महामायाको प्रभावले ममतारूपी भुमरी भएका मोहका गहिरा खाडलमा गिरिरहेका छन्। त्यसकारण यसमा आश्चर्य मान्नु पर्दैन। जगतपति भगवान विष्णु की योग निद्रा जो महामाया छन् उनैद्वारा जगत मोहित भएको छ, त्यही कारणले यस्तो भएको हो। उनै महामाया भगवती देवी ज्ञानीहरूका पनि चित्तलाई चाहिँ एकदम बलपूर्वक खिचेर मोहमा पार्नुहुन्छ। यो सम्पूर्ण चराचर जगत उनले नै सृष्टि गर्नुहुन्छ। उनै भगवती प्रसन्न भएमा मनुष्यहरूलाई मुक्तिको वर पनि दिनुहुन्छ फेरि। र उनै सनातनी देवी मुक्तिको कारण भएको परमा विद्या र उनै सब ईश्वरी कि ईश्वरी पनि हुनुहुन्छ, संसारका बन्धनको कारण पनि उहाँ नै हुनुहुन्छ भने त्यो संसारको बन्धन छुटाउने वाली पनि उहाँ नै हुनुहुन्छ। भनेपछि राजाले भन्नुभयो फेरि, भगवान का हिसा देवी महामायति याम भवान।
भगवान, जसलाई तपाईँ महामाया भन्नुहुन्छ नि, ती देवी चाहिँ को हुन् त? उसो भए को हुन् ती देवी? हे ब्राह्मण, ती कसरी भइन्? तिनका चरित्र के रहेको छ? हे ब्रह्मवेत्तामा श्रेष्ठ महर्षि, ती देवी जस्तो प्रभावकी छन्, जस्तो स्वरूपकी छन्, जसरी उत्पन्न भइन्, त्यो सब प्रकारले मलाई सुनाउनुहोस् न, म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले त्यो राजाले प्रश्न गर्नुभयो। ऋषि भन्नुहुन्छ, नित्यैव सा जगन्मूर्ति सतया सर्वमिदं ततम। ऋषिले भन्नुभयो, राजन, ती देवी त नित्य स्वरूपा नै हुनुहुन्छ, जगतै उनको मूर्ति हो, उनीहरूले यो सब विश्व व्याप्त भएको छ। तैपनि देवताहरूको कार्य सिद्धिका लागि तिनको धेरै प्रकारको उत्पत्ति मबाट सुन। एक प्रकारले मात्रै उत्पत्ति भएको मानिँदैन, धेरै प्रकारले उत्पत्ति भएको छ देवीको। उत्पन्नेति तदा लोके, ती जब देवताहरूको कार्य सिद्धिका निम्ति प्रकट हुन्छन् तब नित्य पनि लोकमा उत्पन्न भएकी भन्ने कहिन्छन्। कल्पान्तमा सम्पूर्ण जगत एकाग्र जलामय भएको बेलामा भगवान प्रभु विष्णु जब शेषको शय्या बिछ्याएर योगनिद्रामा मस्त सुत्नु भएको थियो, तब विष्णुका कानेगुजीबाट उत्पन्न भएका भयंकर दुईवटा असुर जो मधु र कैटभ नामले प्रसिद्ध थिए, ब्रह्मालाई मार्न तत्पर भए। ती प्रजापति ब्रह्मा विष्णुका नाभि कमलमा बसेका थिए। ती चाहिँ दुईटा उग्र असुरलाई र मस्त सुतेका जनार्दनलाई पनि देखेर त्यो समयमा हरि भगवानलाई जगाउनका लागि उनका नेत्रमा निवास गरेकी जो विश्वेश्वरी हुनुहुन्थ्यो भगवती, जगत धारण गर्ने र पालन संहार गर्नेवाली विष्णुका तेज की अतुल जो शक्ति निन्द्रा भगवती, उनी महामायाको एकाग्र हृदयले स्तुति गरे त्यो समयमा। ल हेर्नुहोस्, यसरी यहाँ बताइएको छ। त ब्रह्माजीले त्यो समयमा स्तुति गर्नुभयो अरे, यसरी बताइयो। त्यो समयमा ब्रह्माजीलाई चाहिँ खानका लागि ती असुरहरू आए भन्ने कथा प्रसङ्गहरू पनि छन्, हजुरहरूले सुन्नुभएको छ। त्यो समयमा ब्रह्माजीले देख्नुभयो कसलाई? उनी भगवान श्री हरि विष्णुलाई। अनि ती दुई दैत्य असुरहरूलाई देख्नुभयो। देखिसकेपछि ब्रह्माजीले अब उनी भगवानमा रहनुभएकी देवी जो महामाया हुनुहुन्छ उहाँको स्तुति गर्नुभयो आफ्नो बचाउको लागि र सारा संसारको बचाउका लागि भन्नुहुन्छ, त्वं स्वाहा त्वं स्वधा त्वं हि षट्कार स्वरात्मिका। देवी तिमी स्वाहा, तिमी स्वधा, तिमी नै प्रणवमा अ उ म यी तीन मात्राका रूपमा तिमी नै स्थित छौ। जो विशेष रूपले उच्चारण हुँदैन त्यो नित्य अर्धमात्रामा तिमी नै रहेकी छौ। तिमी नै सन्ध्या सावित्री पराश्रेष्ठ जननी हौ। यस्तै प्रकारले तपाईले नै यो जगत सृष्टि गर्नुहुन्छ, तपाईले नै विश्व धारण गर्नुहुन्छ हे देवी, तपाईले नै सर्वथा यो पालिनुहुन्छ। अनि यस्तै प्रकारले अन्त्यमा तपाई नै यसलाई ग्रास गर्नुहुन्छ हे जगत स्वरूपिणी। यस जगतको उत्पत्तिका समयमा तपाई सृष्टि रूपा हुनुहुन्छ, पालन कालमा स्थिति रूपा र अन्त्यमा संहार रूपमा पनि तपाई नै हुनुहुन्छ। तपाई नै महाविद्या, महामाया, महामेधा, महास्मृति, महामहा यस्तै प्रकारले महादेवी र महेश्वरी हुनुहुन्छ। तपाई नै तीन गुण उत्पन्न गर्ने वाली सबको प्रकृति पनि हुनुहुन्छ। भयंकर कालरात्रि महारात्रि पनि हजुर नै हुनुहुन्छ। तपाई नै ईश्वरी, तपाई नै री बोल स्वरूपा तपाई नै हुनुहुन्छ। त्यस्तै लज्जा, पुष्टि, तुष्टि, शान्ति, क्षान्ति पनि तपाई नै हुनुहुन्छ। तपाई भयलाग्दो खड्गधारी, शूलधारिणी, गदाधारिणी, चक्रधारिणी हुनुहुन्छ, शङ्ख लिएकी हुनुहुन्छ। यस्तै प्रकारले धनु, बाण, भुसुण्डी, परिघ, आयुध वाली पनि हजुर हुनुहुन्छ। तपाई नै सुन्दरी हुनुहुन्छ, अत्यन्त राम्री पनि हुनुहुन्छ, सम्पूर्ण सुन्दर पदार्थभन्दा अति सुन्दरी हुनुहुन्छ। तपाई नै पर अपर सबमा श्रेष्ठ परमेश्वरी हुनुहुन्छ। सकल की आत्मस्वरूपा हे देवी, कहीँ पनि सत असत जे जति वस्तु छन् ती सबको जो शक्ति छ त्यो तपाई नै हुनुहुन्छ अनि तपाई नै स्तुति गरिनुहुन्छ। जो जगतको सृष्टि पालन नाश गर्ने हजुर नै हुनुहुन्छ, त्यस्ता भगवानलाई पनि जो सृष्टि पालन र नाश गर्ने भगवान हुनुहुन्छ उहाँलाई पनि निद्राका वशमा गराउने वाली हजुर नै हुनुहुन्छ। यस संसारमा तपाईलाई स्तुति गर्न को समर्थ छ? विष्णुलाई, मलाई, महादेवलाई अनि शरीर धारण गर्ने जो शरीर धारण तपाईले नै गरिरहनु भएको हो भनेको भन्नुको मतलब विष्णु र मलाई महादेवलाई शरीर धारण गराउने वाली पनि हजुर नै हुनुहुन्छ। अनि तपाईको स्तुति गर्ने शक्ति भएको अरू को हुन सक्दछ र हे देवी? त्यस्तै तपाई यस्ता आफ्ना उदार प्रभावले नै प्रशंसित हुनुहुन्छ। यी दुईवटा दुर्धर्ष असुर मधु र कैटभ जो छन्, यी मधु र कैटभलाई मोह गराउनुहोस् हे देवी। जगतका स्वामी अच्युत विष्णुलाई चाँडै जगाउनुहोस्, साथै यी महाअसुरलाई मार्ने बुद्धि पनि यिनमा उत्पन्न गराइदिनुहोस्। ऋषिले प्रश्न गर्नुभयो। त्यो समयमा ऋषिले भन्नुभयो अगाडि गएर, राजन, त त्यस बेला उहाँ मधु कैटभलाई मार्नका लागि विष्णुलाई जागा गराउन ब्रह्माजीले यस प्रकार स्तुति गरिरहेकी तामसी देवी भगवानको आँखा, मुख, नाक, बाहु, हृदय र वक्षस्थलबाट निस्किएर अव्यक्त जन्मा ब्रह्माजीका दृष्टिमा समक्ष खडा हुनुभयो अरे। देवी प्रकट हुनुभएछ त्यस पछाडि। अनि उहाँले छोडिएका जनार्दन एकार्णव जलमा शेष नागका शैयाबाट उठेर उनले अत्यन्त बल पराक्रमले युक्त भएका क्रोधले राता राता आँखा गरेर ब्रह्मालाई खान उद्यत गरिरहेका ती दुरात्मा मधु र कैटभलाई देखे त्यो समयमा। त यस्ता प्रकारले तब विभु भगवान हरिले त्यो समयमा के गर्नुभयो त भन्न खोजिएको यहाँ कुरा के हो त भन्दाखेरि त्यो समयमा भगवती देवीले नै भगवान श्री हरि विष्णुको सृष्टि गर्नुभयो र विष्णुको सृष्टि गरिसकेपछि भगवान श्री हरि विष्णुले के देख्नुभयो त भन्दाखेरि मधु र कैटभले तिनै ब्रह्माजीलाई खान लागिरहेका छन्। त खान लागिरहेका छन् त अब ब्रह्माजीको सुरक्षा गर्नुपर्दछ, संरक्षण गर्नुपर्दछ भनेर हरिले उठेर 5000 वर्ष केवल बाहु प्रहारले, हात मुष्टिकाको भरले त्यो समयमा युद्ध गर्नुभयो। ती असुर पनि बलले उन्मत्त थिए, तर महामायाले मोहित पारिएका हुनाले तिम्रो वीरताले सन्तुष्ट भयौँ, हामीसँग इच्छा भएको वर माग भनेर केशवलाई भनेछन् त्यो समयमा नि। त भगवानले पनि आज्ञा भयो, यदि आज मेरा उपर प्रसन्न छौ भने तिमी दुवै नै मैले मारिने हौ, मबाट मर भनेर यसरी भगवानले भन्नुभयो। यहाँ अरू वरको के मतलब छ र, मैले यत्तिकै वर मागेँ भनेर भनिसकेपछि ऋषिले अगाडि गएर भन्नुहुन्छ, तब यस प्रकार ठगिएका तिनले त्यस बखत सब जगत जलाम्य भएको देखेछन्। मधु र कैटभले कमल नयन भगवानले त्यो समयमा भने सबैतिर जलै जल्छ, अब हामीलाई कहाँ राखेर मार्छ र यसले भनेर ती दैत्यहरूले दिमाग लगाएर भनेछन्, जहाँ पृथ्वी जलले डुबेको छैन त्यहाँ ओभाना ठाउँमा हामीलाई मार भनेर ती दैत्यहरूले भने। तर ऋषि अगाडि गएर भन्नुहुन्छ, तब शङ्खचक्र गदाधारी भगवानले म त्यसै गर्छु, ठिक छ भनेर भन्नुभयो। अनि यति भनेर दुवैको शिर आफ्ना जाङमा राखेर चक्रले काटिदिनुभयो। यस प्रकार ती देवी महामाया ब्रह्माको स्तुतिले स्वयं उत्पन्न भएकी थिइन्। भन्नुको मतलब तिनै मधु र कैटभको नाशका लागि भगवती देवी प्रकट भएर भगवान श्री हरि विष्णुलाई चाहिँ आशीर्वाद दिनुभयो, त्यो बल प्राप्त गर्नुभयो। त्यस पछाडि भगवान श्री हरि विष्णुले मधु र कैटभको नाश गर्नुभयो। त्यसै कालदेखि नै देवीको उत्पत्ति भएको थियो भनेर यहाँनिर यस्ता प्रकारले ऋषिले त्यो वैश्य र राजालाई भन्नुभयो। अब म फेरि ती देवीको प्रभाव तिमीलाई वर्णन गर्दछु भनेर भन्नेसम्मका कथा आज हजुरहरू समक्षमा हामीले श्रवण गरायौँ। अब यहाँबाट उताको कथा भोलिको भागमा। जगत जननी दुर्गा देवीको।